नेपालमा सुशासन ल्याउन कसैले सकेनन्। भ्रष्टाचार त यो मुलुककै दुश्मन भएको छ। कुशासन र भ्रष्टाचारको जड के हो भनेर खोज्ने हो भने धेरै पाटोहरू भेटिन्छन्। त्यस्ता कैयौं कारक मध्येको एक हो कर्मचारी तन्त्र। कर्मचारी तन्त्र सुशासनको पक्षपाती र भ्रष्ट प्रवृत्तिको विपक्षी भइदिएको भए यो मुलुक धेरै अघि बढिसक्ने थियो। तर कर्मचारी नै भ्रष्ट बनिदिँदा मुलुक पछि परेको छ।
गत असार 9 गते तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। अनन्त शुल्क स्टिकर छपाईमा राज्यलाई नोक्सानी पुर्याएको भन्दै निजामती कर्मचारीको सर्वोच्च पदमा रहेका व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेको पहिलो पटक थियो। अर्याल 50,000 धरौटीमा रिहा भएका छन्। गत आर्थिक वर्षमा बहालवाला मुख्य सचिव अर्याल, उपराष्ट्रपति कार्यालयका सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तत्कालीन सञ्चार सचिव कृष्ण बहादुर राउत भ्रष्टाचार कृत्यसहितका मुद्दामा प्रतिवादी बनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 4वटा अभियोगसहित मुद्दा दायरपछि पाण्डे हाल अदालतकै आदेशमा पूर्वपक्षका लागि कारागारमा छन्। यी केही उदाहरण हेर्दा मात्रै पनि बुझ्न सकिन्छ कि कर्मचारी तन्त्र अर्थात् प्रशासन क्षेत्रका जिम्मेवार व्यक्ति कति भ्रष्ट छन् भनेर। स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनका उच्च पदस्थ कर्मचारी नै भ्रष्टाचारको दलदलमा फँसेका छन्। गत 5 वर्षमा 2256 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। कर्मचारीमाथि भ्रष्टाचारका मुद्दा आर्थिक वर्ष 2080-81 524 जना, आर्थिक वर्ष 2079-80 356 जना, आर्थिक वर्ष 2078-79 310 जना, आर्थिक वर्ष 2077-78 262 जना, आर्थिक वर्ष 2076-77 804 जना। जनतालाई सेवा दिने मात्र होइन, मुलुकको प्रशासनिक जिम्मेवारी बोकेका मुख्य सचिवदेखि सचिव, सहसचिव, उपसचिव, अधिकृतसम्म भ्रष्टाचारको दलदलमा फस्दै जान थालेका छन्। आर्थिक वर्ष 2080-81 भ्रष्टाचार मुद्दा लागेका कुन तहका कति? विशिष्ट श्रेणी सचिव 12 जना, प्रथम श्रेणी सहसचिव 25 जना, उपसचिव 72 जना, शाखा अधिकृत 168 जना। सरकारको ऐना मानिने कर्मचारी प्रशासन धमाधम भ्रष्टाचारमा मुछिँदा यसले भावी पुस्तालाई निजामती प्रशासनप्रति वितृष्णा पैदा गरेको छ। गलत उद्देश्य राखेरै सरकारी सेवामा प्रवेश गर्दा कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाउँदै गएको छ।
हिजोको दिनमा हामीले विगत वर्षलाई कोट्याउने हो भनेदेखि निजामती सेवामा प्रवेश गर्ने भनेको दुईटा कारणले थियो। म देश र जनताको सेवा गर्दछु र केही कन्ट्रिब्युसन गर्दछु अथवा केही योगदान दिन्छु भन्ने कुरा चाहिँ निजामती सेवामा त्यो भावनाबाट आउँथ्यो भने अबको दिनहरूमा म केही वर्षदेखि हेरिरहेको छु, मान्छेहरूमा चाहिँ निजामती सेवामा आउनु भनेको चाहिँ अलिकति केही अनवान्टेड बेनिफिटहरू भनेको अस्वाभाविक केही बेनिफिटहरू प्राप्त गर्नको लागि कसैलाई हुन सक्दछ पद प्रतिष्ठा प्राप्त गर्नुपर्ने होला अथवा अरू समाजलाई देखाउनको लागि म सेवा गर्न भन्दा पनि त्यतापट्टि इङ्गित भइरहेको मैले महसुस गरेको छु।
तर आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष भोलानाथ पोखरेल भने कर्मचारीहरूको सेवा सुविधामा कमी हुनु र समाजको दृष्टिकोणले कर्मचारीमा भ्रष्टाचार मौलाएको तर्क गर्छन्।
भ्रष्टाचारको कुरा गर्ने भन्दा के भने त्यही हो, न्यून सुविधाको कारण नै हो एउटा। अर्को भनेको हामी निजामती प्रशासनमा मैले भने नि, यो चाहिँ निजामती प्रशासन नेपाली समाजमा चाहिँ अर्थवादी क्यारेक्टर, चरित्र हाबी भयो। कसरी कमाउने भन्ने कुरा खालको चरित्र, जीवनयापनलाई महँगो बनाउने कामहरू गर्यो। सिम्पल जीवन जिउनलाई अप्ठ्यारो स्थिति बन्दै गयो।
भ्रष्टाचार मात्र होइन, कार्य सम्पादनमा पनि निजामती प्रशासन कमजोर बन्दै गएको छ। सरकारले हरेक वर्षको निजामती सेवा दिवसका दिन सर्वोत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने नीति लिएको छ। तर यस्तो विडम्बना सिर्जना भएको छ कि नेपालमा सर्वोत्कृष्ट कर्मचारी भनेर पुरस्कृत गर्न लायक एकजना कर्मचारी पनि भेटिएका छैनन्। त्यो पनि एक वर्ष होइन, 2 वर्ष होइन, गएका 8 वर्षदेखि सरकारले निजामती सेवामा सर्वोत्कृष्ट कर्मचारी पाउन सकेको छैन। त्यसैले निजामती सेवा क्षेत्रलाई सुधार गर्दै भ्रष्टाचार मुक्त र सुशासनको पक्षपाती बनाउनु जरुरी देखिन्छ।